ओके भाइ बहिनीहरू, आज लकडाउनको बिचमा हामी कक्षा 10 को भाइ बहिनीहरूलाई मध्यनजर गर्दै यो युट्युब च्यानलको माध्यमबाट कक्षा सञ्चालन गर्ने प्रयास गरिरहेका छौँ। र आज हामी कक्षा 10 को नेपाली किताबको पहिलो पाठ जन्मभूमि भन्ने कथाबाट प्रारम्भ गर्दैछौँ। र यो जन्मभूमि भन्ने कथा पौराणिक कथा हो। पौराणिक कथा भन्ने बित्तिकै भाइ बहिनीहरू पुराणलाई आधार बनाएर लेखिएको कथालाई पौराणिक कथा भन्छ। कथाका विभिन्न आयामहरू हुन्छन्, विभिन्न किसिमका कथाहरू हुन्छन्। पौराणिक कथा हुन्छ, वैदिक कथा हुन्छ, त्यसपछि गएर सामाजिक कथाहरू हुन्छन्, मनोवैज्ञानिक कथाहरू हुन्छन्, अनि अति काल्पनिक कथाहरू पनि हुन्छन्। त यी धेरै कथाहरू मध्येमा यसलाई हामी पौराणिक कथा भनेर भन्छौँ। पौराणिक कथा स्वभावतः पुराणका विभिन्न घटना र पात्रहरूलाई आधार बनाएर लेखिएको हुन्छ र त्यसरी लेखिएका कथाहरूले हामी तथा बालबालिकाहरूलाई एउटा आदर्श, एउटा उद्देश्य छोडेको हुन्छ अथवा एउटा सन्देश प्रदान हुन्छ भन्नुपर्छ अझै। र यो पौराणिक कथा रामायणमा उल्लेख भएका घटना र पात्रहरूलाई टपक्क टिपेर लिएर आएर यो जन्मभूमि भन्ने कथा यहाँ उल्लेख गरिएको छ अथवा लेखिएको छ अथवा यहाँ प्रस्तुत गरिएको छ। अब स्वभावैले हामी जन्मभूमि भनेको के हो भन्ने कुरोलाई हामी त्यति अनभिज्ञ छैनौँ, जान्दछौँ। आफू जन्मेको भूमि, आफ्नो जन्मथलोलाई हामी जन्मभूमि भनेर भन्छौँ। जहाँ हामी जन्मेका छौँ, जहाँ हामीले यस धरतीमा पहिलोपटक पदार्पण गऱ्यौँ, आयौँ, त्यही धरतीलाई हामी जन्मभूमि भनेर भन्छौँ। र देश देशावर घुम्दै जाने क्रममा आफ्नो देश पनि जन्मभूमि हो। आफू जन्मेको ठाउँभन्दा बाहिर गइयो भने आफ्नो गाउँ जन्मभूमि हुन्छ, जिल्लाभन्दा बाहिर गइयो भने जिल्ला जन्मभूमि हुन्छ। तर यस अर्थमा साङ्गो पाङ्गो अर्थमा भन्नुपर्दा आफू जन्मेको जन्मस्थलोलाई हामी जन्मभूमि भन्छौँ। र यो कथाको कथाकार यस नेपाली किताबको सम्पादक मण्डल अझ सुधा त्रिपाठी को सम्पादक मण्डलहरू हुन्। र सबभन्दा पहिला हामी परिचय खण्डमा जान चाहन्छौँ। मैले अगाडि भनिसकेँ, जन्मभूमि भनेको आफू जन्मेको ठाउँ, आफू जन्मेको थलोलाई हामी जन्मभूमि भनेर भन्छौँ। र जन्मभूमि खासमा यो जन्मभूमि भन्ने सामान्य शब्द छ, शब्दका हिसाबले खासै सुनिरहेको अनि त्यसपछि गएर त्यति ठुलो भरकम भारी महत्त्व बोक्ने खालको त्यति नलाग्न सक्छ। तर यसको चिन्तन मनन गऱ्यो भने यसको गहन अर्थ आउँछ भाइ बहिनीहरू। र यसको महत्त्व र आवश्यकता किन पर्यो त? यो हाम्रो कक्षा 10 को नेपाली किताबमा जन्मभूमि भन्ने पाठ किन दिइयो त भन्ने कुरो अहम सवाल छ। र यसलाई म बुँदागत रूपमा 1 2 3 गरेर म उल्लेख गर्न चाहन्छु। खास गरी हामी नेपालमा उद्योग धन्दा, कल कारखाना र रोजगारको अवस्था एकदमै कम भएको हुनाले 10 पढ्दा नपढ्दै आम विद्यार्थीहरू विदेशतिर पलायन हुने, विदेश जान चाहने, धेरै धन सम्पत्ति कमाउने, जोड्ने र सुखद भविष्यको कल्पना गर्ने बहानामा विदेश हानिन पुग्छन्। त यसरी विदेश हानिनका लागि जसो तसो बा आमाले रोकेर छेकेर सम्झाएर बुझाएर 10सम्म थाम्ने प्रयत्न गर्छन्। जसै 10 कक्षा पास गरिसकेपछि वा पास नभएर फेल भए पनि अब उनीहरू विदेशको सपना बुझ्न थाल्छन्। यसरी पास भएका विद्यार्थीहरू उच्च शिक्षा अध्ययन गर्नका लागि जान्छन्। पास नभएका विद्यार्थीहरू अथवा चाहिने पढाइलाई अगाडि बढाउन नचाहने विद्यार्थीहरू कामका सिलसिलामा विदेश जान्छन्। र यसरी विदेश गइसकेपछि भाइ बहिनीहरू त्यो विदेशको रमझम रमाइलो, त्यहाँ त्यसपछि त्यहाँको चाहिँ त्यो विकासका रूपहरू, स्वरूपहरू आदि इत्यादिका अलावा त्यहाँको आम्दानी र पैसाको कमाई, यी कुराहरूले उनीहरूलाई अति आकर्षित गर्छ। अनि त्यसपछि उनीहरू उहीँ बस्ने, उहीँ घरजम गर्ने र नेपाललाई चटक्कै बिर्सने गर्छ। त यसरी आमै जति पनि युवाहरू छन् ती युवाहरू देशका मूल खम्बाका रूपमा हामी चिन्दछौँ, देशका भावी कर्णधार भनेर भन्छौँ हामी। त्यो सिङ्गो युवा जमात सर्लक्कै विदेश गयो भने अब यो देशको गति के हुन्छ? त्यसकारण त्यस्ता अब विदेश जानको लागि ललायत हुने, उत्साहित हुने ती 10 कक्षामा पढ्ने उमेरका बालबालिका अथवा चाहिँ भर्खरका नौजवान युवाहरूलाई विदेश भन्दा स्वदेशको महत्त्व हुन्छ। विदेश केही क्षणका लागि हो। विदेश हामी गएर हाम्रो ऊर्जाशील समयलाई त्यहाँ बर्बाद गर्नु हुँदैन। नेपालमै बसेर हामी केही गर्नुपर्छ, नेपालकै विकास गर्नुपर्छ, एउटा उद्देश्य यसले राख्छ। र अर्को कुरो के छ भने भाइ बहिनीहरू, कि हामी विदेश जान्छौँ र विदेशका चर्चा गर्छौँ। विदेशबाट गएर आइसकेपछि अथवा विदेशमा रहेर यहाँ फोन सम्पर्क हुन्छ आदि इत्यादि हुन्छ, कस्तो छ विदेश भनेर हामी सोध्छौँ। अनि त्यसपछि त्यो जाने पात्रले, व्यक्तिले विदेशका त्यो स्वर्गीय घटना भनौँ, अनि त्यसपछि गएर विकासका कुराहरू उसले चाहिँ ठुलो त बनी बनाउ लगाएर हुन्छ या वास्तविक हुन्छ उसले बताउने गर्छ। अनि त्यसपछि गएर बाटाहरू पिच भएका कुरा गर्छ, अनि आलिसान भवनका कुरा गर्छ। त यो विकासका कुरा जुन कुरो छ विदेशका, त्यो विकास यहाँबाट गएका व्यक्तिहरूको सोचले भएको होइन। उहीँका मानिसहरू, उहीँका नागरिकहरू, उहीँका जनताहरूले त्यो देशको विकासमा अहम भूमिका खेलेका र त्यो देश आज हामी अमेरिकाको चर्चा गर्छौँ, बेलायतका चर्चा गर्छौँ, अस्ट्रेलियाका चर्चा गर्छौँ र नर्वे, स्विडेन, स्विजरल्यान्ड आदि इत्यादि जति पनि सम्पन्न देशहरूको हामी चर्चा गर्छौँ। त्यो देश आजको त्यो स्थितिमा आइपुग्न त्यहाँका जनताहरूको ठुलो योगदान रहेको छ। र यसर्थ यस पाठबाट हामी के बुझ्न चाहन्छौँ भने त्यो देशको नागरिकले नै त्यो देशको विकास गर्छ, अरू कसैले पनि गर्दैन। दोस्रो कुरो। अब तेस्रो कुरोमा जान्छौँ, हामी विदेश नजाने भन्ने होइन, जानुपर्छ। ज्ञान सिक्नको लागि, अनुभव बटुल्नको लागि विदेश जानुपर्छ। अनि विदेशमा भएका विकास पूर्वाधारहरू आदि इत्यादि हेरेर, यसको मोडल नमुना हेरेर नेपालमा पनि विकास गर्न सकिन्छ भन्ने यो तात्पर्यले जानुपर्छ, न कि विदेशमा गएर सारा जीवन वहीँ व्यतीत गर्ने र आफू जन्मेको जन्मभूमिलाई चटक्कै छाड्ने भन्ने होइन। यी अनुभव लिनका लागि हामी विदेश जानुपर्छ। र त्यसो भएको हुनाले यो पाठले हामीलाई के बताउन खोज्यो त भन्दाखेरिमा विदेश त्यो पैसा फल्ने रुख त्यहाँ छैन, त्यहाँ हामीले श्रम नै बेच्ने हो, पसिना नै बगाउने हो, पाखुरा नै बजाउनु पर्छ त्यहाँ। त्यसो भएको हुनाले त्यो मिहिनेत, त्यो परिश्रम, त्यो लगन र त्यो उत्साहका साथ जति त्यहाँ हामी काम गर्छौँ त्यो काम यहाँ गर्न सक्यो भने नेपाल के हुन्छ भन्दा कमाइका हिसाबले पनि प्रशस्त आम्दानी गर्न सकिन्छ र विकासमा नेपाल फड्को मार्न सक्छ भन्ने कुरा छ। र त्यसो भएर बाल हाम्रा कक्षा 10मा पढ्ने भाइ बहिनीहरूलाई त्यो सन्देश दिनको लागि हाम्रो यो कक्षा 10मा जन्मभूमि पाठ राखिएको। र यो पाठको साङ्गोपाङ्गो अर्थ भनेकै देश छ र हामी छौँ, देशको पहिचान हामीसँग जोडिएको छ, हाम्रो पहिचान देशसँग जोडिएको छ, देश छ हामी छौँ। देश रहेर मात्रै हुँदैन, एउटा नमुना, एउटा आदर्श देश भयो भने त बल्ल त्यो देशको पहिचान हुन्छ, इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ, नागरिकको प्रतिष्ठा सँगसँगै जोडिरहेको हुन्छ। त्यो प्रतिष्ठा बनाउनको लागि स्वयं हामी नागरिकहरू कसिएर लाग्नुपर्छ भन्छ। अब हामी यो कथाको पात्रका बारेमा चर्चा गर्छौँ। यो कथाको पात्रको चर्चा गर्दा मूल पात्रको रूपमा यहाँ भगवान रामलाई यहाँ उभ्याइएको छ। भगवान राम आदर्श पुरुष हुन्। उनले एउटा यहाँ वाक्यांश अथवा उक्ति यहाँ उच्चारण गरेका छन् विभीषण र लक्ष्मणलाई सम्झाउने क्रममा, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर यो वाक्यांश भगवान रामले यहाँ उच्चारण गरेको देखाइएको छ। यसको तात्पर्य के हो त भन्दा जननी जन्मभूमिश्च, जननी भनेको आमा र जन्मभूमि भनेको आफू जन्मेको थलो, स्वर्गादपि गरी स्वर्गभन्दा पनि महान हुन्छ भनेर यहाँ भगवान रामले यो वाक्यांश नै उल्लेख गरेका छन्। र यो वाक्यांशलाई कहाँ लगेर जोडेका छन् भन्दा सीतालाई अपहरण गरेर लिएर गएको रावण लङ्कामा बस्थ्यो। त्यो लङ्कामा बस्ने रावण अति शक्तिशाली वैभवशाली थियो र त्यो लङ्कालाई स्वर्गभन्दा पनि अझै वैभवशाली बनाएर राखेको थियो, सम्पन्न बनाएर राखेको थियो र नामी सुनको लङ्का पनि भनेर भनिन्थ्यो। त त्यस्तो वैभवशाली र स्वर्गको पनि स्वर्ग जस्तो बनाएर राखेको त्यो लङ्कालाई रावणले जिते। जितिसकेपछि विभीषणले भगवान राम तपाईँ अब तपाईँले जितेको यो राज्य अब यहाँ बसेर राज्य गर्नुहोस् भनेर आग्रह गरेका थिए। त्यो बेलामा उनले यही वाक्य उच्चारण गरेका छन्, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, कि देश सम्पन्न हुन सक्छ, सम्भ्रान्त हुन सक्छ, वैभवशाली हुन सक्छ, विकास आदि इत्यादि कुराहरूले चाहिँ नि परिपूर्ण हुन सक्छ, तर आफू जन्मेको थलो, आफू हुर्केको त्यो ठाउँ, आफू यो अवस्थामा आइपुग्न त्यो धरतीको ठुलो लगानी छ भन्ने व्यक्ति त्यो विकासको पछाडि कहिले पनि दौडँदैन। र देश गए गुज्रेको भए पनि आफ्नो जन्मेको थलोको महत्त्व कति हुन्छ भन्ने हाम्रा वेदका ऋचाहरू मन्त्रहरूले प्रष्टै भनेका छन्। त्यही मन्त्रलाई आधार मानेर लङ्का सम्पन्न छ, धनी छ, स्वर्गलाई मात गर्ने खालको छ, तथापि म जन्मेको अयोध्यापुरी हो, जो गरिब नै किन नहोस् म चाहिँ त्यही देशको राजा हो, यो लङ्कामा म राजा हुन चाहन्न भनेर उनी फर्केको देखाइएको छ। भगवान रामले आफूले युद्धद्वारा जितेको राज्यमा राज नगरेर पुनः लङ्का फर्केको देखाइएको छ। उनी त्यस्ता आदर्श पुरुष हुन्। त्यसकारण उनको माध्यमबाट यहाँ जन्मभूमि र देश प्रेमको चाहिँ सन्देश उनका माध्यमबाट देखाउन खोजेको छ। र अर्को के छ भन्दा व्यक्ति जहिले पनि सत्यको बाटोमा जानुपर्छ, असत्यको कहिले पनि जित हुँदैन। त्यसो भएर हाम्रो एउटा भनाइ छ, सत्य डग्दैन असत्य टिक्दैन। त भाइ बहिनीहरू, सत्यको बाटोमा सत्यको मार्गमा लाग्ने मानिसहरूको कहिले हार हुँदैन, क्षणिक दुःख पाउन सकिन्छ, अन्ततोगत्वा त्यसको जहिले पनि जितै हुन्छ भन्ने कुरो पनि यहाँ देखाइएको छ। र अर्को कुरो के छ भने यस कथामा लक्ष्मणको माध्यमबाट के देखाउन खोजिएको छ भने भाइ फुटे गवार लुटे। यदि भाइहरू एक आपसमा फुटे भने, एक आपसमा दाजुभाइका बीचमा, घर परिवारका बीचमा द्वन्द्वको स्थिति आयो भने त्यो घर विनाशको गतितिर लाग्छ, त्यो घरको कहिले उन्नति प्रगति हुँदैन भन्ने कुरो पनि यहाँ देखाइएको छ। अब हामी यसरी तुलना गरौँ, राम र लक्ष्मणका सम्बन्ध कति घनिष्ठ थियो। दुःख पर्दा आदि इत्यादि पर्दाखेरि रामले लक्ष्मणलाई, लक्ष्मणले रामलाई सहयोग गर्थे। अब यहाँ विभीषण र राम पनि दाजुभाइ हो, तर यो रावण अन्यायको पक्षपाती थियो भाइ बहिनीहरू, र असत्यको पक्षपाती थियो, अर्काको श्री सम्पत्ति हडप्ने प्रवृत्ति र स्वभावको थियो, अहङ्कारी थियो, घमण्डी थियो। अहङ्कार र घमण्डले मान्छेलाई पतनको बाटोतिर डोर्याउँछ र त्यसलाई रावणले अँगालेको हुनाले विभीषण, उनकै सहोदर भाइ विभीषणले यो कुरो उनले मानेनन्। दाइ तपाईँ सुध्रनुपर्छ, अहङ्कार त्याग्नुपर्छ, अर्काको श्री सम्पत्ति हडप्नु हुँदैन, यो सरासर गलत हो, यो अन्याय हो भनेर सम्झाउँदा सम्झाउँदै पनि रावणले त्यो कुरो मानेन। नमानेपछि विभीषण न्यायका पक्षपाती थिए, सत्यका पक्षपाती थिए, सत्यको बाटोमा हिँड्थे। उनले चट्टकै रावणको साथ छोडे। त रावणको साथ छोडिसकेपछि भाइले साथ छोड्यो। भाइले साथ छोड्दा घरको कतिपय गुप्त कुराहरू बाहिर के हुन्छ भन्दाखेरिमा प्रकाशमा आउँछ, लिक हुन्छ भन्छौँ हामी। त यसरी रावणको मृत्युको राज विभीषणबाटै रामले थाहा पाएका थिए। त्यस भएर घरमा बेमेल भयो भने बैरीले खेल्ने मौका पाउँछ। यो पाठले हामीलाई त्यही सिकाउँछ। त त्यसो हुनाले अब यहाँ राम र लक्ष्मणको आपसी सम्बन्धले रावण जस्तो विश्व विजयी योद्धालाई हराउन सक्यो, इन्द्रजित जस्तो चाहिँ नि इन्द्रलाई हराउने खालको व्यक्तिलाई हराउन सके। राम र लक्ष्मणको बीच एक आपसको सम्बन्ध, घनिष्ठ सम्बन्धले गर्दा, अब विभीषण र रावणको बीचको सम्बन्धले गर्दा घर फुट्यो, टुट्यो, सारा आफन्तहरूको मृत्यु पनि भयो र अन्तत वंश विनाश नै भयो भनेर भन्छौँ अझ हामी। त त्यसो हुनाले हामीले यहाँ लक्ष्मण र रामको सम्बन्धलाई लिएर हामी घर र गाउँ अनि त्यसपछि गएर समाजमा मिलेर बस्नुपर्छ, झैझगडा गर्नु कहिले पनि हुँदैन, सारा नेपालीहरू एक हुनुपर्छ भन्ने सन्देश पनि दिन्छ। सारा समाज एक हुन सक्यो भने हामीलाई कसैले दबाउन सक्दैन भन्ने सन्देश पनि दिन सक्छ। घरमा मिलेर बस्यो भनेदेखि अनि त्यसपछि इष्टमित्रहरू कसैले अथवा चाहिँ गाउँ छर छिमेकका मान्छेहरूले हामीलाई हेला गर्न सक्दैन भन्ने सन्देश पनि यो राम र लक्ष्मणको सम्बन्धले देखाउन खोजेको छ। र भने विभीषण र रावणको सम्बन्धले हामीलाई यही कुरो सिकाउँछ। ठ्याक्कै यसको विपरीत सन्देश यसले दिन्छ। यदि घरमा बेमेल भयो भने स्वभावै हाम्रो पतन हुन्छ नै। अनि त्यसपछि शक्ति के भयो अनि विविधीकरण हुन्छ, शक्तिको क्षय हुन्छ। र त्यसो भएको हुनाले हामीले कहिले पनि अरूले जान्ने गरी, सुन्ने गरी, बुझ्ने गरी, थाहा पाउने गरी, चाल पाउने गरी घरमा बेमेल भएका कुराहरू कहीँ पनि गर्नु हुँदैन र सकेसम्म घरमा मिलेर नै बस्नुपर्छ। मिलेर बस्दा नै घरको उन्नति प्रगति विकास हुन्छ भन्ने कुरो विभीषण र रावणको माध्यमबाट यहाँ उल्लेख गर्न खोजेको छ। यदि बेमेल भयो भने रावणको जस्तै पतन हुन्छ, अहङ्कार गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन भन्ने कुरो पनि यहाँ उल्लेख गर्न खोजेको छ। र यसरी भाइ बहिनीहरू यो पाठको माध्यमबाट हामीलाई के बताउन खोजियो त भन्दाखेरिमा जन्मभूमि हामी 20, 25, 50, 60 वर्षको उमेरको जो लक्का जवान अथवा चाहिँ नि हामी भयौँ, त्यो हुनुमा त्यो धरतीको हावा, त्यो धरतीको पानी, त्यो धरतीको आकाश, त्यो धरतीको आड भरोसा आधार भएर नै भएका हौँ, न कि पर देशको चाहिँ नि ले हामी यो भएका हौँ। त्यसकारण हाम्रो मस्तिष्कमा रहने जुन बौद्धिक क्षमता कुराहरू छन्, हाम्रो शरीरमा रहेका जुन शारीरिक क्षमताका कुराहरू छन्, अनि त्यसपछि गएर शरीर बढ्न आदि इत्यादि गर्नमा हाम्रो यो जन्मभूमिको ठुलो योगदान छ। अनि हामीले जन्मभूमिलाई कहिल्यै बिर्सनु हुँदैन। जन्मभूमि भनेकी हाम्री आमा हुन्। आमाको हामीले यथोचित स्याहार सम्हार गर्न नसके पनि हामीले देशलाई हुर्काउन, बढाउन अथवा चाहिँ विकासको बाटोमा लम्काउनमा हरेक नागरिकहरूको मुख्य दायित्व हुन्छ। नागरिकले आफ्नो कर्तव्य कहिले पनि बिर्सनुहुन्न। देश विकासमा त्यही देशको नागरिकको अहम भूमिका हुन्छ। विदेशबाट आएर कसैले पनि अर्काको देशको विकास गर्दैन, आफ्नो देशको विकास आफैले गर्ने हो। एउटा मूल सन्देश यो कथाले यही दिन्छ कि देश बनाउने सवालमा त्यो देशको नागरिकले नै त्यो देशको निर्माण गर्ने हो, विकास गर्ने हो, फलाउने हो, फुलाउने हो। एउटा दोस्रो कुरो के छ भने सत्यको सधैँ जित हुन्छ, असत्यको सधैँ हार हुन्छ, अन्याय गर्नु कहिले हुँदैन भन्ने दोस्रो उद्देश्य यो पाठले हामीलाई दिन्छ। र तेस्रो के छ भन्दा अहङ्कार र घमण्ड मान्छेको पतनका चाहिँ नि कारक तत्त्व हो। कहिले पनि हामीले अरूप्रति घमण्ड गर्नु हुँदैन, अहङ्कार गर्नु हुँदैन, रिस गर्नु हुँदैन।
अर्काको सम्पत्ति चाहिँ जबरजस्ती, सम्पत्तिमा जबरजस्ती गर्नु हुँदैन, यसले हामीलाई पतन्त्रै उन्मुख गराउँछ भन्ने कुरो गरेको छ। र परिवारमा आपसी सम्बन्ध भयो भने हामीलाई कसैले पनि केही बिगार गर्न सक्दैन। घरको आपसी सम्बन्धले नै परिवारको घरको चाहिँ श्रीवृद्धि गर्नमा ठुलो भूमिका खेलेको हुन्छ भन्ने कुरो यस पाठको माध्यमबाट बताउन खोजेको छ। र भाइ बहिनीहरू, यो छोटो समयको हाम्रो यो भिडियोबाट सक्दो लाभ लिने प्रयास गर्नुहोला। र अहिलेलाई हामी यिनै कुराहरू राख्दै बाँकी श्रृङ्खलाहरूमा अन्य कुराहरू गरौँला। र भाइ बहिनीहरू, यो भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू, जिज्ञासाहरू कमेन्टमा अवश्य नै राख्नुहोला। त्यसले हामीलाई चाहिने अरू सिकाउने हौसला मिल्छ र अरू सिकाउने बाटाहरू खुल्छन्। लकडाउनको बिचमा हामी विद्यार्थी र शिक्षकको बिचको आपसी सम्बन्धको डोरो भनेकै यही हो भन्दै आजलाई म यहीँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।